प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, बालेनजीलाई मैले भनिरहेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ, होइन? चुनावले चाहिँ हामीले गराउने हो, मलाई थाहा छ है। फेसबुके प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउनु। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउँछु तपाईँको त्यो चाहिँ तपाईँको घन्टी बजाउने साथीहरूलाई, एमसिसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनता हामीलाई प्यारो छ भनेर नारा लगाएर देखाउनु। कुलमान घिसिङलाई पनि मैले भनेको छु, तपाईँले पनि त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलि, आज र भोलिको कुरा गरौँ नि त, ल हिजोको कुरा छोडिदिउँ। तपाईँहरूले एमसिसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ राम्रोसँग, सबैले थाहा छ 3 करोड नेपालीलाई। तर अब आजको अनुमोदन चाहियो यहाँ, होइन? एमसिसी जस्तो तपाईँको छ नि हाम्रो सन्धि सम्झौता, नदीनाला, हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ नि तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नु भएको छ? आजको मितिमा चाहिँ कसरी हेर्नु भएको छ? म प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले नो एमसिसी भनेर एमसिसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूले भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ, होइन? ती कुराहरू लेखाजोखा गरेर हेर्ने छ। तर नम्बर 1 मा तपाईँहरूले एमसिसीको विरोध गर्नु। यदि त्यो छैन भने तपाईँलाई नेपाली जनताको घर दैलोमा भोट माग्न जाने अधिकार छैन। ब्यागमा चाहिँ यो देशको सौदा गरेको तपाईँको छ नि एग्रिमेन्ट, सम्झौता पत्र बोकेर यहाँ झोलामा नेपाली जनतालाई नमस्ते गरेर नेपाली जनताको भोट लान पाइन्छ? तपाईँहरूले मलाई भोट दिएर हर्क साम्पाङ जहाँ गएर चाहिँ नदी बेच, यस्तो गर उस्तो गर, हुनो नहुनो तपाईँको जेसुकै गर भनेर मलाई भोट दिने होला? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, 3 करोड नेपालीले बुझ्नु, भावनामा नबहनु। मैले चुनौती दिएँ त यहीँ दिएँ, ल 3-4वटा तपाईँको छैन मैले चुनौती दिएको छु, उहाँले स्वीकार्न सक्नुहुन्न। अनि साइबर सेल लगाएर यस्तो यस्तो गाली लेखेको छ, लेखेको छ, नि एउटा गाली बराबर खोइ कति हजार पाउँछ? हामी बचाउँछौँ यो देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश भत्काउनेलाई पनि यसपालि भोट दिँदैन नेपाली जनताले। त्यो भत्किएको देशलाई अझै जलाएर खरानीको व्यापार गर्न चाहने गाँठो बन्धनहरूलाई पनि दिँदैन नेपाली जनताले।